सर्ट स्ट्याचर भनेको एज अनुसारको हाइट वृद्धि नहुनु, होचोपना हुनु, होइन? र यो मेडिकली डिफाइन गर्दाखेरि 2 standard deviation below mean भन्छ क्या। त्यो एजको बच्चाहरूको हुनुपर्ने त्यो कम्युनिटीकोमा 2 स्ट्यान्डर्ड डिभिएसन भन्दा पनि बिलो भनेको होचो भएमा चाहिँ त्यस्तोलाई चाहिँ सर्ट स्ट्याचर अथवा स्टन्टिङ भन्छ। त्यो स्टन्टिङ चाहिँ तपाईँको पहिला पहिला युनिसेफको डेटा अनुसार अलिक बढी नै थियो भने अहिले 2019को डेटामा चाहिँ 32 छ, होइन, पर्सेन्टेज। र यो चाहिँ घट्न त घटे तापनि यो चाहिँ कमनली हाम्रो जस्तो मुलुकहरूमा सर्ट स्ट्याचर चाहिँ देखिन्छ। जन्मभन्दा अगाडि पेटैबाट जानु पर्यो क्या। आमाले कुनै गर्भावस्थामा औषधि सेवन गरेको थियो, आमाले चाहिँ कुनै डायबिटिज थियो, आमालाई कुनै रोग थियो, वेल कन्ट्रोल थिएन, होइन, आमालाई अन्डर नरिसमेन्ट थियो भने बच्चा जन्मिँदा नै लो फर बर्थ वेट भनेर आयो भने त उसको स्टार्टिङ पोइन्टै बिहाइन्ड भयो नि त। अर्को फेलियर टु थ्राइभ, बारम्बार बिरामी परेर झाडा बान्ता लागिरह्यो, पहिला पहिला इन्फेक्सस डिजिज धेरै हुँदाखेरि त्यो पनि सर्ट स्ट्याचरमा जान्छ भने अब कसैलाई डायबिटिज भयो बच्चाहरूलाई भने पनि राम्ररी ग्रो हुनु पाएन, कसैलाई किडनी फेलियर, यो एकदम अनकमन चिज हो। कमन चिज चाहिँ अघि भने जस्तै थाइरोइडको रोग, अनआइडेन्टिफाइड थाइरोइड रोग is a एकदम one cause of short stature। त्यसै कारणले गर्दा अघि मैले युनिभर्सल स्क्रिनिङ भनेको थिएँ नि तपाईँलाई, जुन त्यो संसारभरि नै बच्चा जन्मिनासाथ। त्यसैले यही मेसेजबाट पनि म के दिन भन्न चाहन्छु भने तपाईँको दिदी बहिनी कम्युनिटीमा जसलाई पनि डक्टर्सहरूलाई बच्चा जन्मेपछि थाइरोइड चेक गराऊँ, होइन। पहिला त हाम्रो एन्टिनेटल केयरै थिएन, थाइरोइडको त बोल्ने टाइमै थिएन, पहिला बेयर मिनिमम केयरमै हामी स्ट्रगल गर्दै थियौँ भने अब हाम्रो एन्टिनेटल केयरको पहुँच भइसकेपछि, एन्टिनेटल भनेको गर्भावस्थाको केयर, कि आमाको पेटमै थाइरोइडको पहिचान हुनु पर्यो र बच्चा जन्मिसकेपछि पनि थाइरोइड जाँच गरेर त्यो प्रब्लम रहेछ भने त्यो गराउनु पर्यो, होइन। भने अर्को चाहिँ अब अन्डर नरिसमेन्ट र म्याल नरिसमेन्ट, अब खाना चाहिँ पुगेन, एउटा त खानै किन्न नसकेर पुगेन, तर अर्को आमालाई मेन्टल इलनेस छ, कसै कसैलाई एल्कोहलिजमको पनि प्रब्लम हुनसक्छ, आमा एल्कोहलिक भयो भने उसले खुवाउँदैन नि त बच्चालाई, होइन। अहिले देखिने चाहिँ यङ बेलामा बिहा गरिदिने, बच्चा पाउने रिस्पोन्सिबिलिटी नै थाहा छैन। अब हाम्रो यङ मदर्सहरूलाई पनि मेन्टल हेल्थको कुरा गर्नु पर्यो, सब्सटेन्स अब्युज, होइन, एल्कोहलको। बच्चा पाइसकेपछि त आफू नै मेच्योर भएर बच्चा पाउनु पर्यो नि त, होइन। आमाहरू नै इमेच्योर छन् क्या, होइन। आमाले मात्र होइन, आमा बाउ सासू ससुरा बा आमा सबैले मिलेर हाम्रो होलसम, हाम्रो प्राकृतिक नेचुरल, हाम्रो फार्मर्सले उत्पादन गरेको सातु दाल भात तरकारी खुवाएर हुर्काउन पायो भने चाहिँ बच्चाको सर्ट स्ट्याचर हुँदैन। तर हामीले त्यही खाना चाहिँ पुगेको छ, पैसा चाहिँ छ, तर उसले नजानेर चाउचाउ र बिस्कुट खुवाएर पनि हामी सर्ट स्ट्याचर देख्छौँ, म्यालनरिस्ड भएर आउँछ बच्चाहरू, होइन। त्यसैले मल्टिफ्याक्टोरियल छ यो। त्यसपछि चाहिँ ग्रोथ हर्मोन डिफिसियन्सी, कोही कोहीको ग्रोथ हर्मोनै निस्किँदैन पिट्युटरी ग्ल्यान्डबाट, कसैको पिट्युटरी अपरेसन गरेको हुन्छ अनि ग्रोथ हर्मोन भएन भने पनि हाइट बढ्दैन। त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले ग्रोथ हर्मोन दिएर पनि ट्रिट गराउन सक्छौँ भने कहिलेकाहीँ चाहिँ अब तपाईँको फिमेल हर्मोन, मेल हर्मोन, महिला हर्मोन इस्ट्रोजन प्रोजेस्ट्रोन नै निस्किएन, अन्डकोषै विकास भएन, होइन। केटा मान्छेको के अरे टेस्टिकल अथवा डिम्बको विकास भएन, उसको पुरुष हर्मोन निस्किएन भने उसको हाइट कम हुनसक्छ। कहिलेकाहीँ अलिकति त्यसमा कलम्यान सिन्ड्रोम पनि भन्छ, त्यो कमहरू विभिन्न प्रकारको हुन्छ, त्यो चिजहरूले गर्छ। त्यस कारण मल्टिफ्याक्टोरियल हुन्छ कि एउटा चिजले हुँदैन। अनि एउटा सबभन्दा कमन चाहिँ अब जेनेटिक सर्ट स्ट्याचर, बा पनि होचो आमा पनि होचो भनेपछि हाम्रो जेनेटिकै, हामी त्यसमा केही गर्न सक्दैनौँ। त्यसले मात्र पुग्दैन, एउटा बिन्दुमा एकदमै पहिले नै वे बिलो स्ट्यान्डर्ड डिभिएसन भनेको त्यो भन्दा धेरै नै कम छ भने चाहिँ हामीले त्यसमा अब बेसिक, अघि भने नि मैले बेसिक मेटाबोलिक प्यानल भनेको सुगर, किडनी, लिभर, थाइरोइड सबै गरिसकेपछि, होइन, त्यसमा केही प्रब्लम छ भने क्याल्सियम, भिटामिन डीहरूको प्रब्लम छ कि त्यो सबै हेरेपछि नेक्स्ट स्टेपमा चाहिँ हामीले ग्रोथ हर्मोनको कुरा गर्छौँ, होइन। अब प्युबर्टल अथवा तरुणोपना आउने मान्छेहरूलाई तरुणोपना आइरहेको छैन भने त्यसपछि त्यो जाँच गर्छौँ। अब कर्टिजोल हर्मोनसँग सम्बन्धित फिचरहरू छ भने त्यो जाँच गर्छौँ, होइन। एउटा इम्पोर्टेन्ट टेस्ट चाहिँ एक्सरे फर बोन एज भन्छ, यो रिस्टको एक्सरे लिन्छौँ र उसको क्रोनोलोजिकल एज जुन बढ्दो क्रमको एज चाहिँ त्यो हड्डीको एजसँग म्याचिङ छ कि छैन भनेर हेर्छौँ। अनि त्यो चिजहरू अनि अरू रोगहरू पनि रुल आउट। कसै कसैलाई मुटुको रोग हुन्छ, मुटुको बाथ रोग, रुमेटिक हार्ट डिजिजहरू हुनसक्छ। अब हार्ट मर्मरहरू सुन्यो भने हामीले एकोकार्डियोग्रामहरू पनि गराउन सक्छौँ, होइन? एउटा कुरा चाहिँ हिस्ट्री नै लिन्छौँ पहिला, कस्तो अवस्थामा बच्चाको जन्म भयो, कस्तो के थियो, होइन, आमाको पेटदेखिको हिस्ट्री गरेर त्यसपछि चाहिँ हाम्रो यी टेस्टहरू गरेर अनि बल्ल ग्रोथ हर्मोनको शङ्का छ भने हामी ग्रोथ हर्मोनको पनि टेस्ट गराउँछौँ। अनि अहिले लक्किली चाहिँ तपाईँको ग्रोथ हर्मोनको अभाव भयो भने एकदमै महँगो हुन्छ क्या, त्यो ट्रिट गर्नु पऱ्यो भने तपाईँलाई एकदमै तपाईँको वर्षको 4-5 लाख नै खर्च हुन्छ। तर लक्किली हाम्रो काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थमा चाहिँ त्यो ग्रोथ हर्मोन पनि उपलब्ध छ कि त्यो अहिलेलाई चाहिँ त्यस्तो यो मार्फत चाहिँ तपाईँहरूको एन्डोक्रिन डक्टर्सहरू, बच्चाको एन्डोक्रिन अथवा म जस्तै अरू टिमको डक्टर्सहरूलाई पनि थाहा छ यो कुरा। र यदि भयो भने तपाईँहरूले अब फ्रीमा उपलब्ध हुन्छ कि भनेर कुरा बुझ्न सक्नुहुन्छ। तर यसको मतलब यो होइन कि हरेक सर्ट स्टेचरलाई ग्रोथ हर्मोन चाहिँ होइन, 90%लाई भन्दा बढीलाई पनि चाहिँदैन, किनभने सबभन्दा कमन त तपाईँको फ्यामिलियल सर्ट स्टेचर हुन्छ क्या। बा आमा नै होचो भएपछि हामीले मिड प्यारेन्टल हाइट काउन्ट गर्छौँ र प्रेडिक्टेड हाइट भन्छौँ। त्यो त्यस्तै त्यो एक्सपेक्टेड अनुसार त्यो बाउआमा सर नै जान्छ त्यो बच्चा, होइन? तर अलिकति त्यो हड्डीको एन्डमा चाहिँ हाम्रो ग्रोथ प्लेट भन्छ, त्यो फ्युज भइसकेको छ भने हामीलाई ग्रोथ हुने सम्भावना धेरै हुँदैन। त्यसैले अलिक अर्ली अन चाहिँ बच्चाहरूलाई ल्याइदिनु भयो भने चाहिँ त्यसलाई एनालाइसिस गरेर हेल्प गर्न सकिन्छ। अब थाहा भइहाल्छ, अब क्लासमा अरू बच्चाहरू सर बढिरहेको छैन भने त थाहा भइहाल्यो, होइन, हाइटैबाट। अनि त्यसपछि अलिकति जागरुक भएर अलिक अगाडितिर जचाउन ल्यायो, ढिलो ढिलो गर्दा चाहिँ ग्रोथ प्लेटहरू फ्युज भइसकेको रहेछ भने, अलि एज भइसकेको रहेछ भने धेरै कुरा गर्नु गाह्रो हुन्छ। एउटा वान सिम्पल थिङ चाहिँ त्यस्तो देखियो भने अहिले हेल्थ केयरको फेसिलिटिजहरू ठाउँ ठाउँमा छ, जिल्ला अस्पताल अथवा प्राइमेरी केयरमा गएर बेसिक टेस्ट चाहिँ सुगर, थाइरोइड, बेसिक टेस्ट चाहिँ गराइदिनुहोस् आफ्नो पिडियाट्रिसियनसँग, होइन? अब एन्टिनेटल केयरमा पनि याद गरौँ, बच्चालाई अब सकेसम्म हेल्दी जन्माउँ अनि चाइल्ड म्यारिज अथवा त्योहरूलाई डिस्करेज गरौँ, होइन? उमेरै नपुगिकन बच्चा पाइँदैछु, उसले कसरी सम्हाल्छ, त्यहाँ पनि प्रब्लम छ, त्यो प्राइमोर्डियल प्रिभेन्सन हो, होइन? तर बच्चाको हाइटै नबढेको देखिएपछि चाहिँ तपाईँले चाहिँ आफूलाई लागिहाल्छ एज अप्रोप्रिएट, होइन? अनि एउटा डक्टरसित आबद्ध भयो भने तपाईँले खोपहरू लाउनलाई नजिकको अस्पतालमा जानुहुन्छ नि, त्यो बेलामा कुनै स्वास्थ्यकर्मीलाई देखाउनु न, अनि त्यसबाट एन्डोक्रिन डक्टर्सहरू, अब पिडियाट्रिक एन्डोक्रिन भयो पिडियाट्रिक, नभए जेनरल एन्डोक्रिनले पनि हेरिदिन्छन्, अथवा पिडियाट्रिसियनसित आबद्ध भएर, पिडियाट्रिसियन त अब दरबन्दी हुनुपर्छ सरकारी अस्पतालमा पनि, होइन? दूर दराजमा पनि, गाउँ जिल्लामा पनि जिल्ला अस्पतालहरू त छ, होइन? कति ठाउँ मेडिकल कलेज छ, त्यहाँ गएर गऱ्यो भने केही न केही गाइडेन्स मिल्छ तपाईँहरूलाई। मेडिकल सपमा मात्र गएर त्यसरी नगर्नुहोस्, प्रपर एउटा अस्पतालमा गएर ट्रिटमेन्ट लिने बानी गर्नुहोस्। उपचारको एकदमै ऊ चाहिँ तपाईँको स्ट्रेट फरवर्ड थाइरोइड प्रब्लम छ भने त्यसले एकदम इम्प्रुभमेन्ट गरिहाल्छ, होइन? अब तपाईँको त्यो फिमेल अथवा मेल हर्मोनको विकास भएको छैन भने त्यसले पनि हाइट बढाउँछ, तर त्यसलाई चाहिँ अलिक ट्याक्टफुल्ली दिनुपर्छ क्या। हतारिएर छिटो दियो भने झन् बोन प्लेट फ्युज भएर फाइनल हाइट चाहिँ कम हुन्छ। त्यो डक्टरले बुझ्या हुन्छन्, त्यही मिलाएर उसको एज अप्रोप्रिएट त्यो हर्मोन दिन्छन्। अर्को मेन कुरा, अब अर्को मेन प्रब्लमहरू अब तपाईँको डायबिटिजै छ भने त्यसलाई कन्ट्रोल गरेपछि त्यताबाट पनि हेल्प हुन्छ, होइन? अब अन्डर नरिसमेन्ट छ भने, अब हाम्रो स्पेसिफिकली खानै नपाउने गरिबी छ भने हाम्रो वडाबाट हामीले एडभोकेसी गरेर भए पनि अब हाम्रो एउटा सोसल वर्कर अथवा सामाजिक कार्यकर्ताको पनि जरुरी भइसक्यो कि एउटा एउटा वडामा जहाँ जहाँ गरिबी छ भने खानै सक्दैन भने त्यो अब वडाले को पनि कर्तव्य हुन्छ क्या। हुने खाने सक्नेले त आफैले गर्नुपर्छ नि त, नसक्ने डिजेबल्ड मान्छे छ, फ्यामिलीमा डिजेबल्ड छ भने त्यो चिज त्यो मान्छेहरूलाई पनि खानाको उपलब्धता गराएर गर्नुपर्छ भने अब साँच्चीकै ग्रोथ हर्मोन डिफिसियन्सी छ भने हामीले ग्रोथ हर्मोन रिप्लेसमेन्ट गराएर पनि हाइटको चाहिँ वृद्धि विकास गराउन सक्छौँ। जसलाई ग्रोथ हर्मोन डेफिसियन्सी छ एब्सोल्युटली प्रभावकारी हुन्छ। आफै आफै गर्ने होइन, डक्टरको रेखदेखमा गर्ने। कतिपय बच्चाहरू अरू अरूबाट भन्दा हाइट कम भयो, 17-18 वर्षको हुनुहुन्छ अनि आत्तिएर होइन अलिकति एकअर्कालाई तँ होचो तँ यस्तो भन्ने हाम्रो डिस्क्रिमिनेटरी शब्दहरू युज गर्छौँ नि हामी, यो हाम्रो एकदम मिननेस हो कि हामी सबैजना यही समाजको उपज भएपछि त हामी पनि त्यही पोजिसनमा हुने मान्छे हो, त्यस्तो गर्न हुँदैन। र यदि साँच्चीकै छ भने चाहिँ त्यसले एकदम राम्रोसँग ट्रिटमेन्ट हुन्छ। लकिली मैले अहिले भने केआइओएचमा त्यो पनि उपलब्ध छ, होइन, त्यो पनि सस्तोमा उपलब्ध छ र जुन व्यक्तिलाई चाहिन्छ त्यो चाहिँ युज गर्न सकिन्छ। अब ओबिज भए पनि, सर्ट स्ट्याचर भए पनि, जे भए पनि हामीले एक्सेप्टेन्स हुनु पर्यो कि। हामीलाई एङ्जाइटी हुन्छ, त्यो बच्चा त त्यस्तो, मेरो यस्तो किन भएन, यस्तो गर्नु भएन। आमा बाउको एङ्जाइटी बच्चालाई सर्छ। लामो सास फेरेर हामीले एकदमै माया गरेर, हुन त सबैलाई आफ्नो बच्चाको माया हुन्छ, अब यसले खाँदै खाँदैन अनि यो हाइटै बढेन भनेर रिसाउने झर्किने गर्नु हुँदैन। उसलाई कम्प्यासनेट केयर गर्नुपर्छ र खा कि खा भनेर दौडेर कोचाएको कोचाइ पनि गर्नुहुन्न, किनभने खानैबाट अभर्जन हुन्छ। बच्चाले खान मानेन भने चाइल्ड साइकियाट्रिस्टहरूसित भेटेर काउन्सिलिङहरू गरेर कस्तो तरिका अपनाउन सकिन्छ त्यो पनि गर्न सकिन्छ। आमा बुवाहरूलाई चाहिँ धैर्य गर्नुहोस् र स्वास्थ्यकर्मीकोमा चाहिँ जानुहोस् भन्न चाहन्छु।